हेलो गाइज, हामी चाहिँ यस्तोमा बास बसे, त्यो नजलन। आज चाहिँ this is the next day.
ल म निस्केको भिडियो।
यो
स्कर्पियो भिडियो। अनिल, मेरो टर्च हाल्नु।
बाबा हिजोको पानी खाने भाँडो, हिजोको पानी खाने भाँडो हाम्रो चाउचाउ लैआयो भन्दा कहाँ त्यो छ हाम्रो आगो सागो, हाम्रो लाठी चाहिँ।
मेरो ल्याउने छ यार, काट्याउँदैछु यार
यसो बाहिरको भ्यू चाहिँ यस्तो छ। बिहान 6 बजिसकेको छ भने जाने कि नै तिमीहरू? हामी चाहिँ बाटो रङदल्ली रङदल्ली अब घर जाँदैछु गाइज। अझ पनि बाटो कहाँ हो कहाँ हो हामीलाई थाहै छैन, चारैतिर बाटो। ए तल यहाँ ढुङ्गा खप्याउनु जाउँ क्या?
जाऊ न मुख धोयौँ, मुख धोयौँ।
दल ढुङ्गा खप्याउनु जाउँ क्या? ढुङ्गा खप्याउनु जाउँ क्या? कहाँ बोकेदार सिंह देखाउँछ।
आयो।
ए आऊ, हामी चाहिँ जाँदैछु। ए आ मुला बिचरा, हामी हेमी नि गइबेर पनि होइन, हिजो राति यो पनि देखेन क्या यार। देख्या केदारशिला त्यहाँदा क्या खोल केदार हो, केदारधार हो।
ती पनि देखाउनु पर्ने थियो, तर देखाउन सकेनौँ, त्यसको लागि सरी है गाइज।
अँ त्यो केदार ढुङ्गा। हामी चाहिँ जाँदैछु। अब चाहिँ
लोकेसन गरे
लोकेसन गरे त्यो उल्टो देखाइरह कि खै कहाँ देखाइरह। सो गाइज, बिहान बिहानै धोका पनि खाइयो, अटली तरिकाले बेमजा आइसकेको छ। हिजोदेखि बाटो साटो पत्ता लागेको छैन, कहाँ छौँ कहाँ छौँ भन्ने ठेगानमै पनि छैन। अनुहार सुनुहार साला यो चैट ए चस्मा कहाँ ल्याए? सब केटाहरूको यस्तो हालत भइसकेको छ। के भन्यो हँ हाँजी बिरम? अहिले अफलाइनबाट लोकेसन भेटियो। को भन्दा भन्छौ कस्तो मजा आयो भन्नु?
मजा त यस्तै होइन सुत्न चाहिँ, तर जति भने नि यार झुपडीको जस्तो बास चाहिँ महलमा चाहिँ नहुने रहेछ नि, झुपडीमा चाहिँ खतरा हुने रहेछ क्या यार।
के चाहिँ यार,
निन्द्रा चाहिँ खतरा लागेको थियो यार।
जे भयो नि बास राम्रो पाइयो, झुपडी पनि राम्रै थियो।
नेट पनि चल्दैन यस्तो गाइस,
झुपडीको मजा झुपडी हो।
सबैभन्दा नेट चल्दैन, त्यही हो हामीलाई समस्या।
नेट चल्नाको कुरा नर्न, टावरै आउँदैन। अनि हामी हिजोदेखि हराइरहेको छौँ यार,
कस्तो मान्छे यार। नेट चल्यो भने त हरान थिएन, नेट चलेन अनि राति भयो अनि लोकेसन हेर्न पनि पाइएन गाइस।
अहिले अफलाइनबाट
जस्तै हो,
फोन गर्न पनि पाइएन। यस्तै हो जिन्दगी।
अहिले चाहिँ हामीले मुख पनि धोएको छैन भन्ने अनुरोध छ है।
कहाँ मुख धोयो कि त यहाँ आइस नि त, यो पानी त आइस। हामी चाहिँ यस्तरी हिँड्दैछौँ, अब गन्तव्यतिर लाग्दैछु। हिजो राति त तर लास्ट डर लागेको थियो होइन।
ए त सेल्फी खाल्टो छ।
हामी चाहिँ जाँदैछु। रोक।
सो हेलो गाइस, हम त्रिवेणी के भन्छन्, त्रिवेणीमा बास बसेर आज बिहान 6 बजे
हप्ता घुमिसक्यो भन न।
हिजो
यहीँ थिएँ।
घर पनि जान लागेको
अँ बिदा। सो गाइस, हामी चाहिँ अहिले ठ्याक्क लोकेसन पुगिसकेका छौँ। गाइस, यो चाहिँ हाम्रो नास्ता पसल पारी त्यो के हो के हो, उताको आर्मी ब्यारेक, आलु स्टोर।
त्यो चाहिँ आलु स्टोर हो त्यो।
अँ हामी चाहिँ चिया नास्ता खाँदैछौँ अब होटेलमा, कटेजमा। मौसमले पनि च्यालेन्ज गर्यो, यस्तै छ आज। ए भोकले हो के, चिसोले त होइन।
फाइनल्ली गाइज हामी चाहिँ खप्तड दह पुगिसकेको छौँ। द भने यही द भने यत्रै हो, यो देख्न सक्नुहुन्छ चारैतिरबाट कालो पानी। हामी चाहिँ अब यो नहेर्ने भएकै कारणले हामी चाहिँ जाँदैछौँ लेखतिर। क्या बाउ तान्ने भनेको पानी सुक्यो यार मासाला। अब हामी अर्को तह चाहिँ जाँदैछु, ठुलो दह। गाइज हामी चाहिँ खप्तड नसुकेको दह पुगिसकेको छु। नसुकेको के अघिको सुकेको, अहिले नसुकेको। हामी चाहिँ यस्तो चार कोसे वृन्दावन झाडीबाट छिर्दैछौँ अगाडि। बोतल पनि देखिन सक्छ सायद, यो बोतलले निकै खनेको आज।
देखिसक्यौँ देखिसक्यौँ मैले भर्खरै।
अनि बाटो साटो बिराएर यहाँको दामी छ नि त।
हो यहाँ पो दामी हो बरु फोटो खिच्नु होइन, यहाँ हान्न पऱ्यो केटा हो, लगभग 10-10 फोटा।
अब फाइनली गाइज यहाँ त ददस हान्नुबाट फोटो कपडा लुगा चेन्ज गरेर हानौँ, अथि खरार पाइजाने त हामी होइन। फोटो सोटो खिच्नुपर्ने हुन्छ अब। ए यहाँ ए ठन्डा ठन्डा पानी खान आउँदा नि बोतल
सबैको पानी खाने ठाउँ यही होला। अब
यो द यति मात्र होला, अगाडि नै होला नि।
लामो हले
पोखरा गए त होला नि।
खप्तड दह फाइनली पुगिसक्यौँ। यो राउन्ड ह क्या हो, एउटा बाटो हेर न,
हामी अब जानु कहाँबाट हो?
एउटा ग्याप पनि भयो। यो राउन्डिङ हान्नुले नि एकचोटि। खप्तड दह भनेको यही हो। फाइनली यही त होला फोटो खिच्नु माग्ने। हामी चाहिँ भेटिसक्यौँ
उभा लागि गयो होइन त्यो बनेर हपिँडा आउनु न।
दह। फाइनली गाइज हामीले चाहिँ ताल हेरेर आइसकेको छु, फोटोसोटो भिडियो सिडियो बनाएर आइसकेको छु।
बेतकोट
कहाँबाट त्यो देख्न सक्नुहुन्छ
कहाँ गएछौ क्या?
गोदावरी ए अत्तरिया जाने बाटो, ए मैनगर जाने बाटोमा पर्छ।
खै मैले देखिएन के
टक्क मन्दिर। क्या यहाँ परिन्द बाटानन्द आउने भने के अरे खप्तड पर तिन्दा पाटनको पनि हेर्ने हौ त।
हामी यता आउने हो अब।
यो बझाङ जाने, यो बाजेर जाने बाटो।
त्यो बझाङ जाने बझाङ गए पनि हुन्छ यार, भन्दा त्यहाँ पनि मान्छे।
झौँ क्या। ए म्याप हेरे ल है, म्याप।
ए।
तालको मन्दिर दोलखा ओ काउ पर यहाँ फोटो खिच्न जह क्या।
भन न छोरी।
हामी चाहिँ अब फर्किँदैछु काठमाडौँतिरै होइन।
I love you.
Oh my God.